हेलो गाइस, नमस्ते। च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि फरकको भिडियो साथ म उपस्थित भइरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म के लिएको थिएँ, बोयाको माइक लिएको थिएँ। तपाईहरुले यतापट्टि स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यसको चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। तपाईहरुले हेर्नुहोला अनबक्सिङमा के के गरिन्छ भनेर तपाईहरुले फटाफट हेर्नुहोला। मैले दराजको उस लिएको छु हैन। यो चाहिँ मैले यो अगाडिको चाहिँ पहिले पनि यहाँ खोलिसकेको थिएँ हैन। अनि के रहेछ, हो कि होइन, रियल हो कि होइन भनेर मैले पहिले पनि हेरेको थिएँ। तपाईँ सब टोटल भनेको छ। तपाईहरुलाई टोटल चाहिँ कति लागेको छ हेर्नुहोस्, 1650 रुपियाँ लागेको छ। यो तारिकमा चाहिँ लिएको थिएँ मैले है, पर्चेस गरेको थिएँ। यो चाहिँ मैले पेमेन्ट वालेट, ई सेवा वालेट गरेको थिएँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तपाईहरुको मेन फोकस चाहिँ कहाँनिर जान्छ भने तपाईहरुको यहाँ यो बोया भन्ने माइकको चाहिँ मेन फोकसमा जान्छ। यसलाई म अनबक्सिङ गर्छु। मैले यो सानो कैँची ल्याएको छु है। कैँचीले चाहिँ यो खोल्न गइरहेको छु। देख्न सक्नुहुनेछ यसको चाहिँ यहाँ लेखेको छ, फिचर लेखेको छ, यो स्मार्ट र डिएसएल क्यामेरा भन्ने हुनेछ हैन। यहाँ चाहिँ स्पेसिफिकेसन के भनेको चार्ज यहाँ अगाडिपट्टिपट्टि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बोयाको स्टिकर छ हैन। अनि यो चाहिँ यो तल बोया एमआई माइक हो मेरो चाहिँ हैन। तपाईहरुले यहाँ मोबाइल, ल्यापटप के अरे ट्याब र पिसीमा युज गर्नुहुन्छ। यहाँ चाहिँ डिएसएल र यो उसमा चाहिँ युज गर्न सकिन्छ। अनि यसो गरेर यसरी यो यसरी खोलिसकेपछि तपाईहरुको यहाँ के के रहेछ छु तपाईहरुको यहाँ हेर्न सक्नुहुनेछ। तपाईहरुलाई यो यसको बुकको बारेमा नि सरसर्ती दिएको छ, कसरी के गर्ने भनेर। तपाईहरुलाई यो यसरी गरेर हैन, एउटा चाहिँ यस्तो यसको खालको यस्तै खालको एउटा ब्याग दिँदो रहेछ हैन। यहाँ चाहिँ बोया भनेर लेखेको छ है। यो बोयाको यस्तो दिएको छ। म चाहिँ यो खोल्छु तपाईहरुलाई। यो 3 मिटर लामो छ अरे है। यसरी यो 3 मिटर लामो छ। यसको चाहिँ माइक यहाँ छ, हेर्न सक्नुहुन्छ। यो पिन पनि हो। यो पिन चाहिँ तपाईहरुले डिएसएलमा लगाउनु पर्ने हुन्छ। अनि यहाँनिर यो देखेको छ, यसको चाहिँ यो ब्याट्री छ, यो ब्याट्री चाहिँ हाल्नुपर्ने हुन्छ। अनि यसको चाहिँ यो लगाउने क्लिप हुन्छ, यो चाहिँ लगाउने हो तपाईहरुले है। यसरी जस्तै भिडियो खिच्दाखेरि यो क्लिपलाई ट्याक्क राखेर अनि त्यो माइकलाई यहाँ छिराएर, यो चाहिँ यहाँ यसरी छिराएर है, यहाँ गरिराखेको छु साथीहरू। तपाईहरुले यो यसरी यसरी छिराउने हो क्या, यो हेर्नुहोस् है, यसरी छिराउने हो तपाईँ। यसरी यसरी गरेर तपाईहरुको यो माइक, यो चाहिँ माइक रेडी भयो भने यहाँ चाहिँ के भनेको छ भने यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ के भनेको छ, यो अफ स्मार्ट हो। यो अफ गर्ने बित्तिकै यो स्मार्टफोनमा युज हुन्छ भने चाहिँ क्यामेरामा जान्छ, क्यामेरा पिसीहरूमा चाहिँ यो युज हुन्छ। म चाहिँ अहिले यो तल झार्छु। अनि यसरी यो फोल्डिङ छ हैन, यसरी फोल्डिङ खोल्नु होला। तपाईहरुले यो खोलिसकेपछि तपाईहरुले यो हेर्नु होला है। यो चाहिँ ब्याट्री हुन्छ, यो ब्याट्री चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। तपाईहरुले गरेर पुस गरेर यसलाई चाहिँ यसरी यहाँ सेट गर्ने हो है। तपाईहरुले यो सेट गर्नु होला। अनि तपाईहरुले चाहिँ डिएसएल, जस्तै तपाईहरुले डिएसएल क्यामेरामा राख्ने हो भने यो चाहिँ यसरी राखेर यसलाई चाहिँ यहाँ यसरी गरेपछि यो चाहिँ तपाईहरुको डिएसएल क्यामेरा जान्छ। यसको चाहिँ म मेरो आफ्नो मोबाइल क्यामेरामा चाहिँ यो चाहिँ तपाईहरुलाई म गरेर देखाउँछु, तपाईहरुले हेर्नु होला। गाइजहरू, यो चाहिँ माइक, यो माइकबाट चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँनिर मेरो माइक छ हैन। यसको चाहिँ माइक चाहिँ तपाईहरुले साउन्ड सुन्नु होला। माइकको साउन्ड चाहिँ के कस्तो आउँछ। स्मार्टफोनबाट चाहिँ गरिरहेको छु, तपाईहरुलाई कस्तो लाग्छ हेर्नु होला। तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। यो बोया माइकबाट सुट गरिरहेको छु। त जाँदा जाँदा यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यसको चाहिँ पर्चेसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ दिनेछु। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानलमा चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। यस्तै यस्तै फरक भिडियोहरू चाहिँ मैले उपस्थित गर्छु, ताकि तपाईहरुलाई चाहिँ यस्तो भिडियोहरू अगाडि पुग्ने मद्दत गर्छ। यदि नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँहरूले बोया माइकहरूले युज गर्नुहोला। मैले चाहिँ पहिला पनि अर्को एउटा माइक युज गरेको थिएँ, सस्तोतिर लागेको थिएँ, यो सस्तो ऊ सस्तो भनेर लागेको थिएँ। अहिले चाहिँ मैले बोया माइकबाट चाहिँ तपाईँहरूलाई यो भिडियोको इन्डिङ चाहिँ मैले यहाँ गर्न लागिरहेको छु। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।